अब समाचार विस्तारमा। अत्यधिक चिसोका कारण तराईका जिल्लाको जनजीवन दिन प्रतिदिन कष्टकर बन्दै गएको छ। चिसोका कारण बढी विपन्न र असहायहरू मारमा परेका छन्। चिसोका कारण पछिल्लो 2 दिनको अवधिमा बाराको करचोवा गाविसकी 54 वर्षीय पार्वती देवी पटहेरिन र सिंहासनी गाविस वडा नम्बर 5 की फूलकुमारी शाहको मृत्यु भएको छ। यो सँगै मध्य तराईमा एक महिनाको अवधिमा चिसोले कठाङ्ग्रिएर मृत्यु हुनेको संख्या 23 पुगेको प्रहरीले जनाएको छ। चिसोबाट मध्य तराईको बारामा 6, पर्सामा 4 र रौतहटमा 13 जनाको मृत्यु भएको छ। जनजीवन कष्टकर बन्दै गएपछि जिल्ला प्रशासन कार्यालय बाराले ग्रामीण क्षेत्रमा आगो ताप्नका लागि दाउराको व्यवस्था मिलाउन गाविस सचिव तथा सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिएको छ। चिसोका कारण बजारमा सर्वसाधारणको चहल पहल समेत कम हुन थालेको छ। सहमतीय सरकार निर्माणका लागि दलका नेताहरूसँगको छलफललाई तीव्रता दिनुभएका राष्ट्रपति डाक्टर रामवरण यादवले आज पनि नेताहरूसँगको छलफल जारी राख्नु भएको छ। राष्ट्रपति यादवले आज एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष सूर्यबहादुर थापा, राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारी लगायतका नेताहरूसँग परामर्श गर्नुभएको थियो। राष्ट्रपतिसँगको भेटपछि एकीकृत माओवादी अध्यक्ष प्रचण्डले खासै केही नयाँ कुरा नभएको संक्षिप्त प्रतिक्रिया दिनुभयो।
सबैलाई भेट्ने क्रममा मलाई नि बोलाउनु भयो, सामान्य कुरा भयो।
यसैगरी राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष थापाले सहमतिलाई राष्ट्रिय परिवेशबाट हेर्नुपर्ने बारेमा छलफल भएको जानकारी दिँदै प्रमुख भनिएका दलहरूले सार्थक सहमति गर्नु पर्यो, होइन भने सकेनौं भनेर हात उठाउनु पर्यो भन्ने आफ्नो धारणा रहेको उल्लेख गर्नुभयो।
त्यसरी झुक्क्याएर खालि राष्ट्रपतिको थाप्लोमा मात्रै हालेर हुँदैन। उनीहरूले पनि के अरे कि दिनु पर्यो सहमति, कि हामीले सहमति गर्न सकेनौँ भनेर पब्लिकली भन्नु पर्यो।
यसैगरी राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष भण्डारीले निर्वाचनलाई केन्द्रबिन्दुमा राखेर सहमति गर्नुपर्ने आफ्नो दलको भनाइरहेको जानकारी दिनुभयो।
तिनका चाहिँ निकास दिने भएको हुनाले निर्वाचनको निम्ति जुन सरकार, यो सरकारले निर्वाचन गर्न सक्दैन, किनभने निर्वाचनको निम्ति सहमतिको सरकार चाहिन्छ। सहमति दलहरूले आपसी सहमतिबाट गर्न सकेन भने सहमति जुटाउनुको निम्ति चाहिँ उहाँले एक स्टेप अगाडि बढ्नुपर्छ भन्ने हामीले भनेका छौँ।
यसअघि हिजो राष्ट्रपति यादवले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल र राप्रपा नेपालका अध्यक्ष कमल थापासँग छुट्टा छुट्टै भेट गर्नुभएको थियो। राष्ट्रपति यादवले सहमतिका लागि आठौं पटक समय प्रदान गरे पनि दलहरूबीच सहमति हुने कुनै संकेत देखिएको छैन। सरकारले सार्वजनिक सेवालाई समावेशी बनाउन नेपाल ऐन संशोधन अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै अर्थमन्त्री वर्षमान पुनले सार्वजनिक सेवालाई समावेशी बनाउन ऐन संशोधन अध्यादेश जारी गर्न आवश्यक रहेको बताउनुभयो। बैठकले रक्षा मन्त्रालय अन्तर्गतका नेपाली सेनाका 7 सहायक रथी र एक महासेनानीको समेत सरुवा गरेको छ।
रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाका 7 जना सहायक रथी र 1 जना महासेनानीको सरुवा गरिएको छ।
यस्तै बैठकले गरिबी निवारण कोषमा रिक्त रहेको उपाध्यक्ष पदमा युवराज पाण्डेलाई नियुक्त गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले द्वन्द्वकालमा घर जग्गा किनबेच सम्बन्धी समस्या समाधानका लागि गठन गरेको कार्यदलले तयार पारेको प्रतिवेदन मन्त्री परिषदको समितिमा पेश गर्ने पनि निर्णय गरेको छ। यस्तै तराई मधेसमा शीतलहरबाट मृत्यु भएकाहरूको परिवारलाई राहत उपलब्ध गराउने भएको छ।
तराई मधेसमा फैलिएको शीतलहरबाट विपन्न वर्गका जनताहरू पीडित रहेको सन्दर्भमा मृतकका परिवारहरूलाई राहत उपलब्ध गराउने, त्यसैगरी विभिन्न सङ्घ संस्थाहरूलाई एकीकृत रूपमा परिचालन गरी स्थानीय प्रशासनले लत्ता कपडाहरू उपलब्ध गराउने, स्थानीय प्रशासन वन र टिसिएनबाट काठ दाउरा उपलब्ध गराउने, एक परिवार एक कम्बल उपलब्ध गराउन नेपाल सरकारले आवश्यक बजेट र निर्णय।
त्रिभुवन विश्वविद्यालयलाई केन्द्रीय विश्वविद्यालय बनाउने विषयमा समेत सैद्धान्तिक सहमति भएको मन्त्री पुनले जानकारी दिनुभयो।
भारत भ्रमणमा रहनुभएका नेपाली सेनाका प्रधान सेनापति गौरव शमशेर राणाले आज भारतीय सेनाले प्रदान गर्ने मानार्थ सेनापतिको उपाधि ग्रहण गर्दै हुनुहुन्छ। नेपाल र भारतका सेनापतिलाई एकअर्काका देशले मानार्थ उपाधि ग्रहण गर्ने परम्परा अनुसार राणाले उपाधि ग्रहण गर्न लाग्नु भएको हो। भारतमा रहनुभएका सेनापति राणा आज पनि भेटघाटमा व्यस्त हुनुहुन्छ। उहाँले आज भारतीय विदेश मन्त्री सलमान खुर्सिद, विदेश सचिव रञ्जनम थाई तथा राष्ट्रिय सुरक्षा सल्लाहकार शिवशंकर मेननसँग भेटघाट गर्ने कार्यक्रम छ। राणा माघ 2 गते काठमाडौँ फर्कनुहुनेछ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ।
थोरै तथा भिरालो जमिनमा पनि माछा पालन गरी राम्रो आम्दानी हुन थालेपछि रसुवाका किसानहरू हिमाली रेनबो ट्राउट माछा पालनतर्फ आकर्षित भएका हुन्। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत जिल्ला कृषि विकास कार्यालय र उद्योग वाणिज्य संघको सहयोगमा ट्राउट माछा पाल्ने किसानको संख्या बढ्दै गएको हो। पानीको स्रोत प्रशस्त हुनु र बजार पनि पर्याप्त हुनुले किसानहरू उत्साहित भएका छन्। अहिले किसानले अन्य जिल्लाका लागि माग अनुसार माछाका भुरा पनि उत्पादन गरी बिक्री गर्दै आएका छन्। प्रति किलो 1000 देखि 1200 रुपियाँमा बिक्री हुने माछा रसुवाको धुन्चे, स्याफू, गतलाङ तथा टिमुरे गाउँ विकास समितिमा एक दर्जन स्थानमा सामूहिक रूपमा माछा पालन सुरु गरेका छन्। रसुवामा उत्पादित माछा नुवाकोट तथा राष्ट्र चीनको केरुङमा समेत पठाइने गरेको किसानले बताएका छन्। हिमालय टेलिभिजनका लागि मनिता रेग्मी, रसुवा।
फोटो नमिलेको भन्दै मेसिन रेडबल पासपोर्ट एमआरपी बनाउनका लागि पठाएको फारम फिर्ता आउने क्रम बढेपछि बागलुङका सेवाग्राही मारमा परेका छन्। एमआरपी बनाउन आवेदन दिएका अधिकांशको फारम फोटो नमिलेको भन्दै परराष्ट्र मन्त्रालयले फिर्ता पठाउन थालेपछि सेवाग्राही हैरानी खेप्न बाध्य छन्।
जिल्ला प्रशासन कार्यालय मार्फत फारम पठाउनु पर्ने र परराष्ट्र मन्त्रालयबाट मात्र जारी हुने भएकाले सेवाग्राहीले हैरानी खेप्नु परेको हो। एमआरपीका लागि मेसिनकै अनुसार फोटो खिच्नु पर्नेमा फोटो व्यवसायीहरूले फरक खालको फोटो खिचेपछि समस्या आएको सेवाग्राहीले बताएका छन्।
एमआरपी जुन चाहिँ यहाँ जिल्ला प्रशासन कार्यालय बागलुङबाट जुन सिफारिस भएर पर्यटन मन्त्रालयमाथि विभागमा मन्त्रालयमा जान्छ, त्यसपछि त्यहाँबाट स्वीकृत भएर आउँछन्। त्यसरी चलिरहेको अवस्था थियो। केही यहाँ चाहिँ यो व्यवसायीहरूले सेवा दिनुपर्नेमा त्यो सेवा नदिकन त्यो फोटो राम्रो छपाई स्तरीय नभएको कारणले गर्दाखेरि मन्त्रालयबाट यसरी फर्काएर आएको अवस्था छ। त्यो अवस्था आउँदाखेरि दुर्गम क्षेत्र टाढा बस्ने गाउँ गाउँमा बस्ने त्यो चाहिँ सेवाग्राही भनौँ उपभोक्ताहरू, आम उपभोक्ताहरूलाई चाहिँ अवसर परिरहेको अवस्था छ।
एमआरपी बनाउनका लागि फोटो गुणस्तरीय हुनुपर्ने भए पनि त्यस्तो नभएका कारण फिर्ता आउने गरेको सहायक प्रमुख जिल्ला अधिकारी काशीराम शर्माले बताएका छन्। उनका अनुसार बागलुङ जिल्लामा फोटो नमिलेका कारण फारम फिर्ता आउने क्रम बढेको छ। एमआरपीमा प्रयोग हुने फोटोका लागि परराष्ट्र मन्त्रालयले मापदण्ड तयार गरेको भए पनि मापदण्ड अनुसार फोटो नखिचिनु, खिचिएका फोटालाई कम्प्युटर मार्फत काटछाँट गरिनु, हतार हतारमा फोटो खिच्ने लगायतका कारणले समस्या आउने गरेको शर्माको भनाइ छ।
फोटो ठ्याक्क ठिक हुन्छ या हुँदैन भनेर हामीले यहाँ नाङ्गो आँखाले हेरेर पहिचान गर्न सक्दैनौँ। सामान्यतया अनुपयुक्त लागेकोलाई तुरुन्तै फर्काउँछौँ र मेसिनले जुन रिड गर्ने बेलामा रिजेक्ट गर्छ, त्यसपछि फारम फिर्ता हुने हो। कतिपय हाम्रा सेवाग्राहीहरू पनि तपाईँको फोटो नमिल्न सक्छ, यो कारणले तपाईँ अर्को फोटो खिच्नुहोस् भन्दा कति खर्च गराउने, बिग्रे बिग्रन्छ भनेर बलिराख्ने गरेका सेवाग्राही पनि हुनुहुन्छ। आफू पूर्व तयारी नभइकन आउने र अनि फोटो स्टुडियोमा गएर बसिहाल्ने, उही बिना काम सकेर जान खोज्ने गर्दा पनि कहिलेकाहीँ त्यो समस्या देखिने गरेको छ।
राहदानीका फारमहरू धमाधम फिर्ता हुन थालेपछि सेवाग्राही मर्कामा परेका छन्। उनीहरूले फोटो मिल्ने नमिल्ने बारेमा जिल्ला प्रशासनबाट नै जानकारी गराउने व्यवस्था मिलाउन माग गरेका छन्। हिमालय टेलिभिजनका लागि गणेश पौडेल, बागलुङ।
एकीकृत नेकपा माओवादीका नेता हरिबोल गजुरेललाई मातृशोक परेको छ। गजुरेलकी आमा 93 वर्षीय लालमाया गजुरेलको गएराती काठमाडौँ स्थित आफ्नै घरमा निधन भएको हो। उहाँ लामो समयदेखि दम र खोकीबाट पीडित हुनुहुन्थ्यो। गजुरेलका 7 छोरा र एक छोरी छन्। उहाँको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। गजुरेललाई अन्तिम श्रद्धाञ्जली दिन एकीकृत नेकपा माओवादीका नेता तथा कार्यकर्ता आर्यघाट पुगेका थिए। अब खेलकुद समाचार।
Brought to you by
Red Bull A Division League.
Red Bull, the one and only energy drink. Broadlink, connect your way to freedom.
राजधानीमा जारी शहीद स्मारक Red Bull A division league football प्रतियोगिता अन्तर्गत अहिले फ्रेन्च क्लब र मध्यपुर युथ एसोसिएसन बीच प्रतिस्पर्धा भइरहेको छ। 15 अङ्कसहित फ्रेन्च 9 स्थानमा रहेको छ भने 14औं स्थानको मध्यपुरको 10 अङ्क छ। त्यस्तै आजै हुने दोस्रो खेलमा बाँसबारी क्लब र संकटा क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। संकटा 16 अङ्कसहित 8औं स्थानमा छ भने 5 अङ्कसहित बाँसबारी पुछारबाट दोस्रो स्थानमा छ। बार्सिलोनाका अर्जेन्टिना स्टार लियोनल मेसी चौथो पटक FIFA player of the year घोषित भएका छन्। बार्सिलोनाका स्पेनिस आन्द्रे स्टार रियल म्याड्रिडका क्रिस्टियानो रोनाल्डोलाई पछि पार्दै Messi FIFA player of the year घोषित भएका हुन्। चार पटक फिफा प्लेयर अफ the उपाधिबाट घोषित हुने उनी पहिलो खेलाडी समेत बनेका छन्। गत वर्ष उनले युएफए का वर्तमान अध्यक्ष एवं जर्मनका मिचेल प्लाटिनीको कीर्तिमानसँग बराबरी गरेका थिए।
Consecutive.
अब मौसम सम्बन्धी जानकारी।
Brought to you by
Apex Ultima सधैँ चाहनुहुन्छ।
आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियस बीच रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान सूर्योदय 6:56।